सेनमोन स्कुलको फर्स्ट डे डिजिटल आर्ट्समा होइन, कति छिटो आइपुगेछ यामपुराई। साथी कोही नभएपछि एक्लै बाहिर बसिरहेको रहेछ। ल छिरे अब म।
大切なとこだけピックアップして、これから先生がね、読んできますから、一緒に。
皆さんの入学ね、おめでとうございます。先ほど先生は駐輪場で皆さんと出会いました。ね、ちゃんと先生の指示を聞いて
हाम्रो सेन्सेहरूलाई नयाँ।
はい、おはようございます。
おはようございます。
はい、では桜田先生がいい挨拶、綺麗な挨拶見せてくれます。
Orientation सकियो, अब अगाडितिर गएर फोटो खिच्ने, पार्कतिर गएर। ल सबिन थोलम राई। ल यहाँ यत्रो थियो मान्छे आज। ग्रुप फोटो खिच्ने रे। ल अब यहाँ माथिबाट फोटो खिच्ने, हामी चाहिँ यहाँ बस्नुपर्ने। माथिबाट हाम्रो फोटो हुँदैछ है। ल स्कुलमा फोटो खिच्यो, अब यहाँ कोवेनमा, यो कोवेनको नाम चाहिँ थाहा छैन, तर यहाँ NHK television छ। दामी घाम लागिरहेछ। बच्चालाई गाली गर्दैछ क्या हो। हामी यति यति रहेछौँ। ल साकुरा अझै रहेछ यार यहाँ। राई बुढो पनि हेर्दा हेर्दै सेनमनतिर छिरिसक्यो। सेनमन छिरिसक्यो भाइ पनि। सेनमन आएर कस्तो लागिरहेछ?
साकुरा हेऱ्यो, अरू त के नाम लाग्यो।
3 लाख डिस्काउन्ट पाएको थियो, त्यही पनि आयो भाइ। ओइ फोटो खिच्दै सबैजना। हँ? ल ल सकियो आजको ओरिएन्टेसन। अब अझै 2 दिन बाँकी ओरिएन्टेसन होइन। भोलि के किताबको लागि झोला नि ल्याउनु पर्ने जीवन, बुझिनँ मैले त। हो ल ल ल ल यहाँ रहेछ साकुरा। आहा कति राम्रो होइन, ठिक छ नि? चट्ट लाएर सकियो। चस्मा सस्मा लगाइरहेको छु, घाममा पसिना आउन सक्छ। कडा हो, के छ, ठिक छ नि? फोटो त आएन, सानो छ हाइट, अब भिडियोमा आफै। ल अब ओरिएन्टेसन पनि सकियो होइन, 2 दिन अझै बाँकी छ ओरिएन्टेसन, भोलि र पर्सि। मेरो फेरि 3 दिन काम हो, आज भोलि पर्सि। घामबात्ती गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ, जिउ दुख्छ होइन, दुखाइ सहनु पर्नेछ। अब एक महिनापछि स्कुल जाँदा अलिक गाह्रै हुन्छ। जापान यही त हो यी हाम्रो सेन्दाई। सेन्दाईको यही मनपर्छ क्या मलाई, जता गयो नि रुख चाहिँ हुन्छ क्या। जाउँ।
कागलाई पो उडाउनु नपाइने रहेछ नि त।
काग उडाउनु नपाइने मतलब मार्न?
डिस्टर्ब गर्नु नपाइने रहेछ नि त यहाँ।
ए हो, कागलाई उडाउनु नपाइने।
मतलब डिस्टर्ब गर्नु नपाइने।
यतातिर छ भने ठिक छ। दिनदिनै जापान जिन्दगी चाहिँ कडा भइरहेछ। अब पहिलासम्म दुईवटा ब्याङ्क क्यास ह्यान्ड क्यास गर्ने मान्छेहरूलाई अब गाह्रो छ। दुईवटा काम गरेको थाहा पायो भने सिधै सिधै घर खाइरु भन्ने नियमहरू आएको छ है। आफूले त अहिलेसम्म एउटा मात्रै काम गरे हो। सेन्दाईमा जस रुखहरू धेरै हुन्छ, हेर्न मजा लाग्छ, शीतल। यहाँबाट पो दामी देखिँदो रहेछ सिन यार यहाँनिर होइन।
दाजु, त्यो ऊ एनिमल पार्कमा जाउँ भन्यो नि तपाईँलाई मैले बिदामा यार।
जाउँ न।
कब?
अब।
अहिले?
अहिले त नजाने।
शनिबार आइतबार जाउँ कि यार?
ल।
शनिबार आइतबार ठ्याक्कै बिदा खा क्या।
अटम क्या, अटममा यस्तो दामी देखिन्छ यार यहाँ।
अनि त्यो पार्कमा त्यो यार मलाई त्यो जूमा जाने त्यो अहिलेसम्म गएको छैन भने हो, अचम्म लागिसक्यो मलाई त।
टाइगर भेटाउनु होला।
अँ।
नेसी कोवेन भनेको के अरे, वेस्ट पार्क होइन त? अहिलेसम्म साउथ पार्क, अहिलेसम्म साउथ पार्क भनिरह। साकुरा ल। यो एरियामा आएको थिएँ म पहिला। यस्तो यो दामी छ कि अटम क्या, त्यो आकीको बेला कस्तो रुख अर्कै देखिन्छ क्या, यो थाहै हुँदैन यार यो ठाउँ।
आफ्नै गाउँको जङ्गलमा गएको जस्तो हुन्छ माथि।
बवाल छ।
यस्तो बवाल छ पुरै। अस्ति म यहाँ उता गएको थिएँ कि होइन, त्यहाँ एउटा सानो पोन्ड बनाएको थियो कि, त्यसमा कछुवा पनि यति धेरै छन् कि, अनि सर्प पनि देखिदिरहेको मैले त।
हो र?
फर्स्ट टाइम जाँदा।
सर्प देख्नु भनेको त फेरि गुड साइन जापानमा हो, लकको साइन हो।
होइन होला। हो? ए, त्यसमा मेरो लक आउनु भयो कि खै।
लक।
यत्रो लम्बा लम्बामा घाम तापिरहेको रहेछ क्या, के अरे एउटा पोखरीमाथि एउटा लट्ठीहरू थियो झसङ्ग भयो, ऊ यहाँनिर हो।
कहाँनिर हो त्यो? जाने?
त्यहाँ जाने गाउँ।
सिन कडा छ यार। हिरोसे खोला है यो चाहिँ, खादान छ उता नजिकै। यो एरियामा पनि साकुरा त फुलेको रहेछ तर सकिएछ। हाम्रो सेन्दाई ल हेर्नु न ल, खोला कति सफा छ। शीतल भयो। एकचोटि यहाँ के भएको थियो, न्यु इयरको के को बेला हो यो, तानाबाता फेस्टिभलमा पटेकाहरू पड्काएको थियो क्या, फायरवर्क्सहरू भएको थियो। जीवनको एरिया त चफो कति मजाको यार, हावा पनि उस्तै चलिरहेछ। त्यहीँ माथि गयो सेन्दाई क्यासल है, सेन्दाईको भ्यू।
नेपालमा त फिल्म सुटिङ हुन्छ होला उ यहाँनिर है।
ए यता कता तोहोकु दाइगाकु छ नि
माथि हो त्यो त, हामीले फोटो दिएको वाला हो। हिजो त्यो त अति माथि पल्लो हो त्यो।
स्कुटर कहाँनिर साइकल राख्ने?
कहाँ यहाँ त छैन, ऊ त्यहाँनिर सँगै राख्नु अहिले।
दामी देश जस्तो छ है त्यो एरियामा, पाइँदैन जस्तो लाग्यो
हो र, साइकलले कहाँ राख्नु हो र?
कतै होला नि त। ल सेन्दाई क्यासल आउने बाटो छ नि जुन, त्यो छिर्ने भन्दा अलिकति यता पनि यहाँ पोन्ड रहेछ है दामी। यहाँभन्दा कहाँ हो ठुलो पोन्ड भाइ? योभन्दा ठुलो ऊ क्या पोन्ड
कहाँ छ र? यहाँ माथि छ एउटा पोन्ड
माथि, त्यहाँ पनि जान पाइन्छ फ्रीमै?
अँ।
ए थाहा थिएन यार अहिलेसम्म, सेन्दाई बसेको यत्रो भयो
यहाँ त टर्टलहरू छन् कि, यहाँ साप देखेँ मैले यो त यहाँ यत्तिकै, त्यो मैले चाबी लगाएको छैन फेरि।
है। त्यही त,
उता कुनामा
झाडीमा लुकाएपछि त्यो साइकल कसैले देख्दैन। के साँच्चै राम्रो थियो र साकुरा पहिला यहाँ अस्ति?
भगा है। अरे
अलिअलि त छ त्यहाँ है।
बब्बाल थियो नि अन्त। मैले सर्प देखेको यहाँनिर हो क्या।
हो र सर्प
ऊ टर्टलको दुई चल्लाहरू यहाँनिर।
खोइ?
ऊ यिनीहरू चाहिँ यी तल तल गइसक्यो यार।
अँ हो रहेछ यार,
कत्रो धेरै छन् टर्टलहरू।
कछुवा। ल यो ठाउँ त मैले देखेकै थिएन यार।
आउनु न उतातिर झन् एडभेन्चर छ।
नाइस नाइस। ल चाहिँ नि साकुरा दामी रहेछ, अस्ति हुँदै आएको पनि दामी। यो सबै साकुराको फुल कस्तो देखिरहेछ मलाई।
आउनु
लगभग गर्मी सुरु हुँदैछ।
ठुलोवाला टर्टल हेर्नु उ त्यो।
खोइ के होइन त यो माथि?
उ त्यो के त्यही हो।
ठिक लाग्यो यार, राम्रो लाग्यो मलाई यो एरिया। साकुरै साकुरा रहेछ नि त यो सबै, अहिले झरेर पो रहेछ त, हेर न।
बबाल थियो भने दुई चार दिन अगाडि तपाईँले त्यहाँ दुई चार दिन अगाडि आयो कहाँ फुनौका सुनौका भन्दा बबाल थियो कि यो।
फुनुका त फुनुका नै हो। त्यो यो पनि एउटा जस देखाउन लायक स्पट रहेछ, कमैलाई थाहा छ यो।
यो
ल यहाँ एउटा माछा देखियो सानो चिसाई साकाना। ल यहाँ आएर पनि मजा आयो होइन, मिठो हावा खान पाइयो, रमाइलो छ। नेक्स्ट टाइम चाहिँ यहाँ पनि साकुरा हेर्न आइन्छ। मोहनी लायो आँखैले जानी नजानी फसे।
जाउँ।
जाने चस्मा लाउँछौ कि दिन्छौ मलाई
सुन्नुपर्छ जानु।
तिमीले? यसलाई चाहिँ यसरी भिडियो खिचे पनि भयो क्या।
अँ यार, आहा। म अगाडि हेर्छु त, एउटा भिडियो बनाइदिनु त।
यसरी बनाइदिउँ कसरी?
बनाउनु एउटा।
ल गजब छ। मोबाइललाई चस्मा लगाइदिएछु मैले। ए यो भिडियो बनाइदिनु भने